नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म रेखा श्रेष्ठ। दर्शकवृन्द, पाप धुरीबाट कराउँछ भन्छन् बुढापाका। हो, त्यस्तै भएको छ सरकारी जग्गा व्यक्तिलाई बेच्ने निर्णय गर्नेहरूको लागि पनि। प्रधानमन्त्री जस्तो मुलुककै कार्यकारीको निजी निवासको जग्गा नक्कली मोही खडा गरेर बेचिएको थियो, त्यो पनि प्रधानमन्त्री तहबाटै। कतिसम्म बैराग लाग्दछ यो सङ्गठित रूपमा बुनिएको प्रकरण, जहाँ लामो समयको राजनीतिक सङ्घर्षबाट स्थापित भएका पात्रहरूले नै यस्तो दुर्नियतपूर्ण निर्णय गरे, जसको परिणाम यति बेला सीआईबीको अनुसन्धानमा तानिएका छन् उनीहरू। सर्वोच्चको आदेशपछि पूर्व प्रधानमन्त्रीमाथि पनि अनुसन्धान गर्ने आदेशको कार्यान्वयनको भित्री कथा देखाउनेछौँ आजको खबर भित्रको खबरमा। बुढापाका भन्छन्, जसले पाप गरेको छ त्यो पनि कलियुगमै भोग्नुपर्छ। हो, बुढापाकाले भने जस्तै ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा लैजान निर्णय गर्नेहरूको पापको घडा पोखिएको छ, जहाँ पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई माथि पनि अनुसन्धान गर्न भन्दै सर्वोच्चले आदेश गरेको छ। सर्वोच्चले यही साउन 21 गते आइतबारका दिन गरेको आदेश अनुसार नेपाल र भट्टराईमाथि अनुसन्धान कहाँ पुग्यो, यो हेर्नुहोस्। यही साउन 21 गतेको सर्वोच्चको आदेशपछि पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईतिर अनुसन्धानको सुई सोझिएको छ। सर्वोच्चको आदेशपछि सरकारी जग्गा संगठित रूपमा किर्ते गरी बेचबिखनको आरोपमा मन्त्री र सचिव सम्मका उच्च पदस्थहरू अनुसन्धानमा तानिएकामा अब पूर्व प्रधानमन्त्री नेपाल र भट्टराई पनि सीआईबी राडारमा छन्। तर सर्वोच्चको आदेश भएको एक साता बढी समय भइसक्दा पनि उनीहरूमाथि सीआईबीले अनुसन्धान थाल्न ढिलाइ गरिरहेको आरोप छ। शक्ति र पदमा पुगेकाहरूलाई उन्मुक्ति दिने र टिप्पणी उठाउनेलाई मात्रै अनुसन्धानको दायरामा ल्याइएको भन्दै तीव्र विरोध भइरहेको बेला सर्वोच्चले नीतिगत निर्णय गर्ने माथि पनि अनुसन्धान हुनुपर्ने बाटो खोलिदिएको थियो। सर्वोच्चको आदेश भएको एक सातापछि हामीले यस विषयमा सीआईबीसँग जिज्ञासा राखेका छौँ। हाम्रो जिज्ञासामा सीआईबी प्रवक्ता नवराज अधिकारी भने यस्तो भन्छन्, यो हेर्नुहोस्।
अनुसन्धान भइरहेको छ। अनुसन्धानमा अब यो मैले अघि भने त कृत्यमा संलग्न को को छन् र कृत्यमा यहाँसम्म आइपुग्दाखेरि पहिलादेखि ती के अरे ललिता निवासको जग्गा सरकारले अधिग्रहण गरेदेखि ती हालसम्म आउँदा व्यक्तिको नाममा कसरी गयो, कसले लिएर गयो, कसको नाममा छ, यी कुराहरूको अनुसन्धान गर्ने सिलसिलामा कानुनले व्यक्ति चिन्दैन, अनुसन्धानले व्यक्ति चिन्दैन। अनुसन्धानमा जो जति खुल्लामा आएका छन् ती कुराहरू हामीले सकेसम्म अनुसन्धानमा देखिएका कुराहरू अनुसन्धान प्रतिवेदन मार्फत सरकारी वकिल कार्यालयमा बुझाउँछौँ।
पछिल्लो समय सर्वोच्चले नै ललिता निवास जग्गा प्रकरणमा निर्णय अधिकारी र पदाधिकारी पनि संलग्न भएकोले अनुसन्धान गर्नु भन्ने आदेश दियो। सर्वोच्चको यस आदेशले सरकारमाथि चर्को दबाव परेको छ। ललिता निवास जग्गा घोटालामा संलग्न जो कोही भए पनि कानुन सम्मत तरिकाले अनुसन्धान गर्नुपर्ने हो, तर प्रधानमन्त्रीकै नेतृत्वमा हुने मन्त्री परिषदबाट सरकारी जग्गा सट्टापट्टा बिक्री वितरण गर्ने सम्मको नीतिगत निर्णय गरिएको थियो।
निर्णय गर्ने राजनीतिक नेतृत्वलाई जोगाएर सरकारी कर्मचारी र जग्गा किन्ने व्यक्तिलाई मात्रै अनुसन्धानको दायरामा ल्याइएको भन्दै सर्वत्र आलोचना हुँदै आएको थियो। यस प्रकरणमा अहिलेसम्म तत्कालीन मन्त्री हुँदै सचिवदेखि खरिदारहरू मात्रै अनुसन्धानमा तानिएका थिए। तर पछिल्लो समय सर्वोच्चले दिएको आदेशले अब पूर्व प्रधानमन्त्री द्वयमाथि पनि अनुसन्धान र छानबिन नगरी सरकारलाई सुखै देखिन्न। जब सर्वोच्चले ललिता निवासको जग्गा प्रकरणमा कसैलाई नछाड्नु भन्ने आदेश थियो, तब सरकारका लागि नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छो बाबुको अनुहार भने जस्तै भएको छ। सीआईबीले अनुसन्धान अघि बढाए सत्ताबाट सहयात्री दल बाहिरिएला भन्ने भए छ भने उता सर्वोच्चको आदेशसँगै नागरिक तहको दबाव पनि उत्तिकै छ। यस्तो दोसाँधमा उभिएको छ दाहाल सरकार, जहाँ सत्ता सहयात्री दलका अध्यक्ष समेत रहेका यी दुवै नेतामाथि सीआईबीले अनुसन्धानको राडार सोझाएको छ। सीआईबीका प्रवक्ता नवराज अधिकारीको भनाई अनुसार उनीहरूमाथि अनुसन्धान प्रक्रिया तत्काल अघि बढ्नेछ। प्रहरीले ललिता निवास प्रकरणसँग जोडिएका 406 जना विरुद्ध पक्राउ पुर्जी जारी गरिसकेको छ। ललिता निवासको सरकारी जग्गा व्यक्तिका नाममा गर्ने बेला हाल एकीकृत समाजवादीका अध्यक्ष समेत रहेका माधव कुमार नेपाल त्यति बेला नेकपा एमालेको तर्फबाट 2066मा प्रधानमन्त्री भएका थिए भने उता डाक्टर बाबुराम भट्टराई नेकपा माओवादीको तर्फबाट 2068मा प्रधानमन्त्री भएका थिए। दुवै नेताहरू प्रधानमन्त्री भएको बेला यसरी उच्च तहकै संलग्नतामा सरकारी जग्गा व्यक्तिको नाममा बेचबिखन गर्ने गरी नीतिगत निर्णय गरेको आरोप छ। ललिता निवास जग्गा अनियमितता प्रकरणमा मुछिएका योगराज पौडेलले दायर गरेको बन्दी प्रत्यक्षीकरणको निवेदनमा यही साउन 21 गते आइतबारका दिन सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री सहित तत्कालीन मुख्य सचिवद्वय माधव प्रसाद घिमिरे र लीलामणि पौड्याल पनि अनुसन्धानको दायरामा ल्याउन आदेश दिएको हो। 2076मा ललिता निवासको सरकारी जग्गा हिनामिना गरिएको खुलासा भएको थियो। सरकारी जग्गा हिनामिनामा छानबिन अख्तियार र सीआईबीले गरेका थिए, तर सत्ता समीकरण र प्रभावकै कारण यसलाई ढिसमिस पार्ने कोसिस गरिएको थियो। अख्तियारले मन्त्री सचिव तहसम्मका व्यक्तिहरू विरुद्ध मुद्दा दर्ता गरे पनि मन्त्री परिषदको नीतिगत निर्णय क्षेत्राधिकार बाहिरिएको भन्दै पन्छिएको थियो भने देउवा सरकारको पालामा यो मुद्दा लगभग गुमनाम जस्तै बनाइएको थियो। तत्कालीन ओली सरकारको पालामा खुलेको यसको फाइल देउवा सरकारको पालामा गुपचाप रहेकोमा पछिल्लो समय दाहाल सरकारले उधिन्न थालेको हो। हुन त धन देखेपछि महादेवको पनि तीन नेत्र हुन्छ भन्छन्। सम्भवतः यही नेपाली उखानले भने जस्तै धनकै प्रलोभनमा परेर प्रधानमन्त्री तहमा पुगेकाहरूले पनि यस्तो घृणित निर्णय गरेको हुनुपर्छ। प्रधानमन्त्री जस्तो उच्च पदस्थ तहमा पुगेको व्यक्तिबाट यस्तो नीतिगत निर्णय हुनु सर्वथा लज्जाको विषय हो। यति मात्र होइन, सङ्गठित रूपमै सरकारी जग्गा सट्टा भर्ना गरिएको छ, नक्कली मोही खडा गरिएको छ, जो राज्य संयन्त्रमै बसेर गरिएको एउटा बेशरम र बेधर्मको उत्कृष्ट नमुना हो। यही अधर्मको परिणाम स्वरूप सर्वोच्चले गरेको आदेशभित्र के छ त, त्यो देखाउनेछौँ एकैछिनको विश्रामपछि। हो, दर्शकवृन्द, यति बेला सरकारी जग्गा हडपेर रातारात मालामाल बन्ने सपना देखेकाहरूको निद हराम भएको छ। सत्ता र शक्तिको आडमा यति गम्भीर कुकार्य गरेकाहरूमाथि अनुसन्धान गर्न बाटो खुलेको छ। सत्ताकै लागि सरकारले स्वार्थको हिसाब किताब गरेन भने उनीहरू कानुनको कठघरामा आउने नै छन्। अख्तियारबाट जोगिएका उनीहरू अब सर्वोच्चले अनुसन्धान गर्न आदेश दियो। उनीहरूमाथि अनुसन्धान गर्नु भन्ने आदेश यस्तो छ, यो हेर्नुहोस्।
यही साउन 21 गते सर्वोच्च अदालतले गरेको त्यो आदेश थियो जुन आदेशले आजसम्म अनुसन्धानको दायरामा नआएका पात्रहरूमाथि अनुसन्धान गर्ने बाटो खोलिदिएको छ। शक्ति र पदको आवरणमा उन्मुक्ति पाउँदै आएका पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई सहितका पूर्व मुख्य सचिवहरूमाथि पनि अनुसन्धान गर्न यस्तो आदेश दिएको थियो। यो हेर्नुहोस्। यस्तो स्थितिमा यस अदालतमा पटक पटक परेको रिट निवेदनहरू एवं मिसिल संलग्न कागजात हेर्दा माथि प्रकरणहरूमा उल्लेख गरिएझैँ भइरहेको अनुसन्धान तहकिकातको कार्य अवस्था जो जसको निर्णय एवं निर्णय प्रक्रियाले नेपाल सरकारको जग्गा व्यक्तिको नाममा गएको छ, त्यस्ता निर्णयाधिकारी पदाधिकारी अनुसन्धानको दायरामा नभई अहाइएको काम गर्ने स्तरको कर्मचारी एवं सम्पत्ति लगानी गरी जग्गा खरिद गर्नेहरू समेततर्फ अनुसन्धान बढी केन्द्रित भएको अवस्था देखिन्छ। समग्र न्याय प्रणालीप्रतिको आम विश्वासको जोखिमतालाई मध्यनजर गर्दै प्रस्तुत सङ्गठित अपराधका विषयमाथि प्रकरण प्रकरणमा उल्लेख भएको छ, जुन बमोजिम मिति 2021 8 महिना 17 गते प्रकाशित नेपाल राजपत्रको सूचना बमोजिम नेपाल सरकारको नामको ललिता निवास जग्गा व्यक्ति विशेषका नाममा नामसारी दाखिल खारेज दर्ता वा मोही कायम हुने गरिएको छ, जुन मिति 2066 12 महिना 29 गते र मिति 2067 1 महिना 31 गते, मिति 2067 4 महिना 28 गते तथा मिति 2069 6 महिना 18 को नेपाल सरकार मन्त्री परिषदको निर्णय तथा निर्णय प्रमाणित गरी कार्यान्वयन तहमा प्रत्यक्ष रूपमा संलग्न हुनेहरू। मन्त्रालय स्तरमा सो निर्णय गर्न किटानी प्रस्ताव पेश गर्ने वा प्रस्तावमा संलग्न माथिल्लो तहको पदाधिकारी वा अधिकारीको पदसोपन अर्थात् अनुसन्धानकर्ताको सवाल बमोजिमको पिरामिडको माथिल्लो तहबाट समेत गरी अब उपरान्तको थप अनुसन्धान कार्य अविलम्ब सम्पन्न गर्न गराउनु प्रत्यर्थीहरूको नाममा नेपालको संविधानको धारा 133 को उपधारा 3 बमोजिम यो आदेश जारी गरिदिएको छ।
त्यस्तो केही भनेको छैन, उसले प्लेन कुरा गरेको छ। प्लेन कुरा भने त्यो उनले नभने पनि हुने कुरा गरेको छ क्या। उनले नभन्दा नि सीआईबीले वा अनुसन्धान अधिकारीले गर्न सक्ने कुरा। उनले चाहिँ नि निर्णय गर्ने निकायले फलान फलान मितिमा गरेका निर्णयहरू समेतलाई मध्यनजर गरेर अनुसन्धान गर्नु भनेको छ क्या। त्यो अनुसन्धान गर्नु भने राम्रोसँग अनुसन्धान गर्नु भने हो, राम्रोसँग अनुसन्धान गर्नु र छिटो अनुसन्धान गर्नु भने हो। त्यो असान्दर्भिक मुद्दामा गर्यो भन्ने तर्क पनि छ, सन्दर्भ नभएको मुद्दामा गर्यो भन्ने पनि तर्क पनि छ। जे भए पनि सर्वोच्च अदालतले गरिसक्यो, अर्को अन्यथा नभएसम्म, यो आदेश अन्यथा नभएसम्म अब सबै ढङ्ग पुर्याएर फराकिलो ढङ्गबाट अनुसन्धान गर्नु भने हो त्यो।
त्यसलाई चाहिँ नि तपाईँले व्याख्या गर्दा अर्कोले व्याख्या गर्दा रेडी।
आदेशमा पूर्व प्रधानमन्त्री द्वय नेपाल र भट्टराई सहित पूर्व मुख्य सचिवलाई प्रष्ट रूपमा नभनिए पनि आदेशले मिति नै तोकेर आदेश दिएको छ। जुन आदेशको अर्थ नै तत्त मितिमा भएको निर्णयमा संलग्नहरूमाथि अनुसन्धान गर्नु भनेको छ, जहाँ निर्णय उठाउनेदेखि नीतिगत निर्णय गर्नेमाथि अनुसन्धान गर्न भनिएको हो। ललिता निवास जग्गा अनियमितता प्रकरणमा मुछिएर योगराज पौडेलले दायर गरेको बन्दी प्रत्यक्षीकरणको निवेदनमा न्यायाधीश अनिल कुमार सिन्हा र डाक्टर कुमार चुडालको इजलासले नीति निर्मातामाथि समेत अनुसन्धान गर्न आदेश दिएको हो। सर्वोच्च अदालतले निर्णय गर्नेहरूमाथि अनुसन्धान गर्न भनेको हो। अहिलेसम्म अनुसन्धान तल्लो तहमा मात्रै सीमित भएकोमा पनि सर्वोच्चले असन्तुष्टि व्यक्त गरेको छ। त्यसरी अनुसन्धानका क्रममा निर्णयकर्तालाई छोड्ने र कार्यान्वयन गर्ने तथा अराएको मान्नुपर्ने पदमा रहेकालाई मात्र तान्दा न्याय र राज्य प्रणालीबाट जनताको भरोसा टुट्ने अदालतको आदेशमा भनिएको छ। प्रधानमन्त्री निवास विस्तार गर्ने भन्दै नक्कली मोही खडा गरी सरकारी जग्गा सट्टा फर्न दिन तयार पारिएको प्रस्ताव तत्कालीन प्रधानमन्त्री नेपाल नेतृत्वको मन्त्री परिषदको बैठकले पारित गरेको थियो। यस्तै भट्टराईले नेतृत्वको मन्त्री परिषद बैठकलाई पनि अस्तित्वमै नरहेको पशुपति तिकिन्चा गुठीका नाममा ललिता निवासको जग्गा दर्ता गर्न सैद्धान्तिक स्वीकृति दिएको थियो, जुन नीतिगत निर्णय थियो र यही निर्णयको आधारमा उनीहरूमाथि अनुसन्धान हुनुपर्ने भनिएको हो।
छानबिन गर्नुपर्छ। छानबिन त नगरेको कारणले सर्वोच्च अदालत बोल्नु परेको हो नि। यदि योभन्दा अगाडि छानबिन गरिएको भए, यदि दोषीहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याइएको भए, न्यायिक परीक्षण गराइसकिएको भए सर्वोच्च अदालत यति धेरै प्रोएक्टिभ हुनुपर्ने थिएन नि त। सर्वोच्च अदालत स्पष्ट बोलेको छ कि तिमीले तल्लो तहका कर्मचारीहरू जो चाहिँ सामान्य प्रक्रियामा सामेल हुन्छन् तिनीहरूलाई चाहिँ थुन्ने, पक्राउ गर्ने र चाहिँ कारबाहीको दायरामा ल्यायौ। अरूलाई चाहिँ के गरियो भन्दाखेरि कारबाहीको दायरामा ल्याउन पनि देखिए, ल्याउने छाँट पनि देखिएन। तिमीले त्यसलाई उन्मुक्ति दिन खोज्यौ, तिम्रो त्यहाँ नियत राम्रो देखिएन, त्यसकारण अनिवार्य रूपमा छानबिन गर, त्यसकारण अनिवार्य रूपमा कारबाहीको दायरामा ल्याऊ भनेर सर्वोच्च अदालत प्रष्ट बोलेको छ। त्यो सामेल को को भए भन्ने कुरा पनि सर्वोच्च अदालतले प्रष्ट बोलेको छ। सर्वोच्च अदालतले के भन्यो भने मिति नै तोकेर बाबुराम भट्टराई र माधव कुमार नेपालको मन्त्री परिषदले जुन जुन मितिमा निर्णय गर्यो त्यो त्यो मितिमा गरेका निर्णयहरूमाथि पनि छानबिन गर भनेको प्रधानमन्त्रीको नाम नलेखे पनि बाबुराम भट्टराई र माधव कुमार नेपालमाथि छानबिन गर भनेको हो। छानबिन गर भनेको के हो? जुनसुकै पनि सङ्गठित अपराधमा त पक्राउ गरेर छानबिन गरिन्छ, तिनीहरूलाई पक्राउ गर पहिले, त्यसपछि छानबिनको दायरामा ल्याऊ भनेको।
सरकारी जग्गा, त्यो पनि प्रधानमन्त्रीको निजी निवास, मुलुककै कार्यकारी प्रधानमन्त्रीको निजी निवास भएको सरकारी जग्गामा स्वयं प्रधानमन्त्रीले नै यस्तो धन्दा गर्नु कहाँसम्मको नालायकीपन हो? यो तहको नीतिगत निर्णय गरेर सरकारी सम्पत्ति मास्नेहरूमाथि अब कडा कारबाही हुन सकोस्, सत्ता र शक्तिको आडमा उन्मुक्ति दिने कोसिस कदापि नहोस्।
दर्शकवृन्द, जब सर्वोच्चले निर्णय गर्ने तहमा बसेकाहरूलाई पनि अनुसन्धान गर्नु भन्ने आदेश दियो, सर्वोच्चको आदेशपछि तत्कालीन प्रधानमन्त्रीद्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईमाथि सीआईबीले अनुसन्धानको प्रक्रिया अघि बढाएको बताएको छ। ललिता निवासको फाइलको कारण सत्ताभित्र पनि हलचल पनि आउन थालेको छ। त्यसको एउटा उदाहरण हो डाक्टर बाबुराम भट्टराईले लडाकु शिविरको घोटाला पनि छानबिन हुनुपर्ने भन्न थालेका छन्। उता माधव नेपाल पनि दाहाल सरकारप्रति रुष्ट देखिएका छन्। सत्ता र सङ्कटबीच सरकार उभिएको छ भने माधव नेपाल र बाबुराम भट्टराई यसअघि अनुसन्धानमा किन तानिएका थिएनन्, त्यो देखाउनेछौँ एकैछिनको विश्रामपछि। हो दर्शकवृन्द, सर्वोच्चले गरेको पछिल्लो आदेशपछि सरकारी जग्गा व्यक्तिको नाममा लैजान निर्णय गर्नेहरूको यतिखेर फेरि निद हराम भएको छ। दलालहरूकै सरसल्लाहमा गरिएको त्यो निर्णयले सम्भवतः यति बेला पोलिरहेको हुनुपर्छ। प्रधानमन्त्रीको सरकारी निवासको कुल जग्गा 279 रोपनी जग्गा, जसमा 136 रोपनी दलाल भूमाफियाहरूको हितकै लागि उनीहरूले नीतिगत निर्णय गरेका थिए, जुन राज्य संयन्त्रमा बसेर गरिएको संगठित अधर्म थियो। त्यति ठुलो अधर्म गरेकाहरू यति बेलासम्म जोगिँदै आएका थिए। मन्त्री परिषदको निर्णय भन्दै अख्तियारले यसरी जोगाएका थिए पूर्व प्रधानमन्त्री द्वयसहित उच्च पदस्थहरू। ललिता निवास जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 175 जना विरुद्ध भ्रष्टाचार र अनियमितताको मुद्दा चलाएको 3 वर्ष भयो। यो मुद्दा अहिले विशेष अदालतमा विचाराधीन छ, जसमा पूर्व प्रधानमन्त्री तथा पहुँचवाला व्यक्तिलाई जोगाएर अख्तियारले मुद्दा लगेको भन्दै आलोचना हुने भएको थियो। बालुवाटार स्थित ललिता निवासको 113 रोपनी सरकारी जग्गा किर्ते गरी व्यक्तिको नाममा दर्ता गरेको अभियोगमा अख्तियारले 4 जना मन्त्री र 3 जना पूर्व सचिव सहित 175 जना विरुद्ध 2076 माघ 22 गते विशेष अदालतमा मुद्दा दायर गरेको थियो। अभियुक्त बनाइएकाहरूमा पूर्व उपप्रधानमन्त्री विजय कुमार गच्छदार, पूर्व मन्त्रीहरू डम्बर बहादुर श्रेष्ठ, चन्द्रदेव जोशी र छविराज पन्त तथा पूर्व सचिव दिनेश हरि अधिकारी समेत छन्। अख्तियारकै पूर्व प्रमुख आयुक्त, भूमि सुधार तथा मालपोतका कर्मचारी जग्गा खरिद बिक्री गर्ने विरुद्ध पनि मुद्दा दायर गरिएको थियो। त्यसमध्ये भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङ समेत छन्। तर यो प्रकरणमा जोडिएका पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल, बाबुराम भट्टराई र एमालेका उपाध्यक्ष विष्णु पौडेल लगायतका केही व्यक्तिमाथि भने अख्तियारले मुद्दा चलाउन आवश्यक ठानेन। तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालका पालामा ललिता निवासको 27 रोपनी जग्गा प्रधानमन्त्री निवास अन्तर्गत ल्याउन कायम गर्दा खडा गरिएका नक्कली मोहीलाई जग्गा स्थानान्तरणको निर्णय भएको थियो। यसमा अख्तियारले मन्त्री परिषदको नीतिगत निर्णय भन्दै मुद्दा नचलाएर पन्छिएको थियो। त्यस्तै बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा 3 रोपनी 12 आना सरकारी जग्गा पशुपति टिकिन्छा गुठीका नाममा दर्ता गर्न स्वीकृति दिएको थियो। उनलाई पनि अख्तियार मन्त्री परिषदको नीतिगत निर्णय भन्दै पन्छियो। पूर्व मुख्य सचिव माधव घिमिरेको मृत्यु भइसकेकाले मुद्दा लगिएन भने अर्का पूर्व मुख्य सचिव लीलामणि पौड्याललाई मन्त्री परिषदको निर्णय प्रमाणित गरी पत्राचार मात्रै गरेको भन्दै मुद्दा दायर गरिएन। तत्कालीन भूमि सुधार अधिकारी उमानाथ प्रसाद ग्यावालीले सरकारी जग्गामा मोही कायम गर्ने निर्णय गरे पनि प्रत्यक्ष रूपमा सरकारी जग्गा हानि गर्ने काममा संलग्न नदेखिएको भन्दै अख्तियारले उन्मुक्ति दियो। राणा परिवारका नाममा ललिता निवासको जग्गा दर्ता भए लगत्तै 22 रोपनी जग्गा पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाहकी पत्नी उर्मिला शाह तथा पूर्व सहसचिव ज्ञाननाथ भण्डारीकी पत्नी भुवन कुमारी चापागाई लगायतका नाममा बकस पास भयो। तर अख्तियारले प्रत्यक्ष नजोडिएको भन्दै शाह र भण्डारीलाई जोगाएर श्रीमतीहरू विरुद्ध मात्र मुद्दा चलाएको थियो। यस्तै विष्णु पौडेलका छोरा नवीन पौडेल र सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मीलाई भने जग्गा फिर्ता गर्ने प्रतिबद्धता जनाएको भन्दै अख्तियारले प्रतिवादी बनाएन। जग्गा खरिद गरेकै कारण भाटभटेनी सञ्चालक प्रहरी हिरासतमा छन् भने एमाले उपाध्यक्ष विष्णु पौडेललाई उन्मुक्ति दिएको छ। संलग्नताको प्रकृति एकै किसिमको भए पनि पौडेल राजनीतिक पहुँचमा जोगिँदै आएका छन् भने व्यवसायी गुरुङमाथि अनुसन्धान जारी छ।
अख्तियारले विशेष अदालतमा दायर गरेको मुद्दामा पूर्व मन्त्री र पूर्व सचिवहरू सहित दर्जनौं सरकारी कर्मचारी, जग्गा धनी र मोही भनिएका व्यक्ति, सरकारी जग्गा कमिसनका रूपमा बकस गरी लिने व्यक्तिहरू छन्। मुद्दामा 110 जना भ्रष्टाचारको कसुरमा छन् भने 65 जनालाई जग्गा जफत गर्ने प्रयोजनका लागि प्रतिवादी बनाइएको छ। तर अहिले सीआईबीले अनुसन्धानका क्रममा पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह पनि पक्राउ गर्नुले पनि अख्तियारको उति बेलाको निर्णय सही नभएको पुष्टि भएको देखिन्छ। समान कसुरमा गरेको फरक व्यवहारका कारण अख्तियारबाट मुद्दा दायर गर्दादेखि नै पहुँचवाला व्यक्तिलाई जोगाउने खेल त भएको होइन भन्ने प्रश्न उठेको छ। हो दर्शकवृन्द, यो सरकारी जग्गा हत्याउन गरिएको सबै खाले जालझेलका कथा सरसर्ती हेर्दा यो देशमा लुट्न जति पनि छुट्छ भन्ने तथ्य पुष्टि हुन्छ। जहाँ गायक पशुपति शर्माको गीतमा भनिए जस्तै राज्यको उपल्लो तहमा पुगेकाहरूले हातका हाती यो देश लुटिरहेका छन्। उनीहरूलाई यो देश लुट्न छुट जस्तै छ। यदि त्यसो होइन भने प्रधानमन्त्री तहमा पुगेको व्यक्तिले गरेको यो दुर्नियत कार्यलाई आजसम्म किन छिपाइयो? के अब यी राजनीतिक महाहस्ती सहितका संलग्नहरूमाथि कारवाही हुन्छ त? यही सङ्गीन प्रश्नसहित आजलाई यति नै। भोलि अर्को विषय लिएर उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।